उठाने का तरीका देखो। देखो, आपने जो है वो स्ट्रेचर बनाया, उससे विक्टिम उठता है कि नहीं उठता है। बैठे रहो, बैठे रहो। आप ये विक्टिम को आराम से हिला के देखो। अब कौन आना चाहेगा? चलो, आप पता चल गया? भूलोगे तो नहीं? भूलना नहीं है। चलो।
म कमल सुब्बा, आपदा प्रबन्धन अधिकारी, सुके पोखरी खण्ड विकास कार्यालय। र आज हाम्रो यो एउटा मक एक्सर्साइज प्रोग्राम थियो एनडिआरएफ सेकेन्ड बटालियन कोलकाताको। र यो जुन चाहिँ एक्सर्साइज छ, यो वर्षैपछि हुने गर्छ र विगत वर्ष चाहिँ कुनै कारणवश यो हुन सकेन। र आजको दिन यहाँ सुके पोखरी योग सङ्गठनको कम्युनिटी हलमा भइरहेको छ। र यसमा हामीले हाई स्कुलको विद्यार्थी, सुके पोखरी हाई स्कुलका एनएसएसका विद्यार्थीहरू र गागा छिरिङ स्मृति महाविद्यालयका विद्यार्थीवर्ग र नोडल टिचरहरू, ग्राम पञ्चायतका पदाधिकारीहरू र हाम्रा एसएचजीका नारीहरू आज यहाँ उपस्थित भएका छन् र उहाँहरूले आजको यो प्रोग्राममा सहभागी जनाइरहेका हुनुहुन्छ। र आज यस कार्यक्रमको मुख्य उद्देश्य चाहिँ हामी प्राकृतिक आपदासँग कसरी जुझ्न सक्छौँ र कसरी आफूलाई बचाएर कसरी अन्यलाई पनि बचाउन सक्छौँ, त्यही विषयमाथि यो कार्यक्रम भइरहेको छ। र आजको कार्यक्रमको विशेष उद्देश्य चाहिँ भूमिकम्प र ल्यान्डस्लाइड, पहिरोबाट कसरी जोगिन सक्छ, कसरी अरूलाई पनि जोगाउन सकिन्छ, त्यो विषयमा यहाँ डेमोन्स्ट्रेसन भइरहेको छ। र साथसाथै यसमा आज हामीले देख्यौँ, एनडिआरएफका जवानहरूले हामीलाई रोपको, डोरीको सहायताद्वारा कसरी ब्रिज तयार गर्न सकिन्छ र कुनै कारणवश दुर्घटना भएको खण्डमा अग्ला भवनहरूबाट कसरी भिक्टिम्सहरूलाई उद्धार गर्न सकिन्छ, साथसाथै पहिरो गएको ठाउँबाट, भिरबाट कसरी बचाउ गर्न सकिन्छ, त्यो विषयमा रोपद्वारा, डोरीद्वारा निकाल्ने कार्यक्रम देखाइरहनु भएको छ। साथसाथै आज हामीले यहाँ बर्मा ब्रिज पनि देख्यौँ कि कसरी झोडातिर बाटो नभएको ठाउँमा, बाटो बिग्रेको खण्डमा कसरी बर्मा ब्रिजद्वारा मानिसहरूलाई उद्धार गर्न सकिन्छ, त्यो पनि हामीले देख्यौँ। र विशेषतः यहाँहरूको उद्देश्य चाहिँ गाउँ बस्तीका कम्युनिटीका जति पनि मानिसहरू छन्, उहाँहरूलाई चाहिँ सचेत गराउनु हो कि उहाँहरूले कसरी आफ्नो इलाकामा भएको जति पनि प्राकृतिक आपदाहरू छ, त्यस आपदाहरूबाट मानिसहरूलाई कसरी उद्धार गर्न सकिन्छ, त्यो विषयमा नै आज यो कार्यक्रम यहाँ एनडिआरएफले देखाइरहनु भएको छ। र विशेषतः हामी आज यहाँ सहभागिता जनाइरहनुभएका गागा छिरिङ महाविद्यालयका प्राध्यापक महोदय र उनका विद्यार्थीवर्ग र साथसाथै सुकिया पोखरी हायर सेकेन्डरी स्कुलका नोडल सर, नोडल टिचर अनि उहाँका विद्यार्थीहरू अनि ग्राम पञ्चायतका पदाधिकारीहरू र योग सङ्घका पदाधिकारीहरू, व्यापारी सङ्गठनका पदाधिकारीहरू, जसले यहाँ आज सहभागिता जनाइरहनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो यो कार्यक्रम चाहिँ जिल्ला शासक महोदयको आदेशअनुसार नै भएको हो र यसरी प्रत्येक खण्ड स्तरीय रूपमा यो कार्यक्रम गरिने गरिन्छ।